यहाँ हेर्नुहोस्, मान्छे यति छिटो चेन्ज हुन्छ यहाँबाट यहाँ है।
1 2 3 go। ए म छुल क्या त।
कुरा बुझ्यो? कुरा बुझ्यो कि बुझेन? याद गर, आर्टिमिसिया भल्गारिस।
अब बिस्तारै उकालो चढ्ने हो। हेलो एभ्रिवान, र फेरि आज तपाईँहरूलाई म स्कुलमा लिएर आएको छु। आज चाहिँ हाम्रो स्कुलको नानीहरूलाई चाहिँ वर्ल्ड अर्थ डेको लागि चाहिँ लगेर जाँदैछ रामजीमा है। यहाँ तपाईँले देख्नुहुँदैछ सबैजनालाई लाँदैछ। र यहाँनिर हाम्रो कोअर्डिनेटर मिस हुनुहुन्छ। आज के को बारेमा भनिदिनुहोस् त।
आज अब यो अर्थ डेमा हामी नानीहरूलाई लोकालिटी है, वरि छेउछाउमा पाइने मेडिसिनल प्लान्ट्सहरूलाई आइडेन्टिफिकेसन गरेर तिनीहरूको अलिकति डिटेल इन्फर्मेसन, मेडिसिनल युजेसहरू के के छ त्यो कुरोहरू चाहिँ हामीले यिनीहरूलाई जानकारी दिन गइरहेको छौँ सर।
हुन्छ हुन्छ, ल thank you so much. र यिनीहरू जाँदैछ, एक्साइटेड छ? कतिको एक्साइटेड छ? ल र यो ठुलो क्लासलाई चाहिँ लाँदैछ, यो जुनियरहरूलाई चाहिँ आज स्कुलमै। ल बाई। यहाँ देख्नु हुँदैछ सबै नानीहरू एकदम खुसीसँग लन्च ब्यागहरू बोकेर है, खाजासाजा बोकेर। आज यिनीहरूले फोन पनि ल्याउनु पाएको छ, फोन बोक्नु पाएको छ, सबैभन्दा बेसी त्यसमा खुसी छ यिनीहरू है। ल सो आज चाहिँ हामी नानीहरूलाई लगेर राम्जी जाँदैछ यताबाट है। सुकिया बजारको भित्रपट्टिबाट चाहिँ यस्तो छ स्टाफहरूमा हामी यहाँ मिसहरू पनि हुनुहुन्छ। बाटो छेउमा चाहिँ यहाँ घरजल परियोजनाको एउटा कल रहेछ। सो खोल्नुहोस् त, पानी आउँदै होला।
ए
पानी चाहिँ आउँदो रहेछ।
आज मेडिसिनल प्लान्ट्सको बारेमा पढ्नु सर्नु अलिकति एक्सपेरिमेन्टहरू हुन्छ अरे, फोनतिर गर्नु अरे हो। अनि हामी तल जाँदैछौँ, अन्त के भन्नु, अनि चाहिँ हत्तु हैरान भइसक्यो। अब उकालो चढ्दा चाहिँ के हुने हो। Bye bye.
ल यहाँ गुरुजनहरू,
यो welcome to the Ashish sir vlog.
यहाँ हाम्रो आजको चाहिँ के छ अरे खास?
आज हाम्रो अर्थ डे छ अरे, जहाँनिर हामी गएर चाहिँ अब डिफरेन्ट प्लान्ट स्पिसिसहरूको के गर्छौँ भन्दाखेरि चाहिँ आइडेन्टिफिकेसन गर्छौँ। साथैमा आज चाहिँ के पनि भएको छ भन्दाखेरि चाहिँ केटाकेटीहरूलाई चाहिँ गभर्मेन्टकोबाट एउटा इनिसिएटिभ के छ भन्दाखेरि चाहिँ टेक्नोलोजी युज गरेर चाहिँ लाइक क्युआर कोड बनाएर चाहिँ त्यो प्लान्टमा हामीले टालेर चाहिँ त्यो प्लान्टको जुन चाहिँ क्युआर कोड हुन्छ त्यसको जब क्युआर कोड हामीले स्क्यान गर्छौँ, सो सबै डिटेल्सहरू चाहिँ त्यो क्युआर कोडबाट चाहिँ हामीले प्रोभाइड गर्नेछौँ अरूलाई। सो आज यो अर्थ डेमा चाहिँ मजा आउनेछ, सबैजनाले डिफरेन्ट स्पिसिस यहाँको हर्बल प्लान्टहरूको बारेमा होइन जान्नेछ।
नानीहरूले क्युआर कोड बनाउनु सिक्यो।
हजुर सर, यो क्युआर कोड बनाउनु एकदम सजिलै नै छ। तपाईँले सिम्पल एउटा QRFY भन्ने एउटा साइट छ, त्यहाँ गएर तपाईँले फ्रीमा कुनै प्रकारको क्युआर कोड बनाउन सक्नुहुन्छ, जसमा तपाईँले लाइक पिडिएफ इमेजहरू त्यो क्युआर कोडमा के गर्नु मतलब इन्सर्ट गर्नु सक्नुहुनेछ।
यहाँ थियो हाम्रो प्रयास सर है, र क्युआर कोड एक्सपर्ट है अब हाम्रो स्कुलको। र नानीहरूलाई यो सबै कुरा ज्ञान गराएको छ। त्यही कारण आज नानीहरूको हाततिर तपाईँहरूले मोबाइल पनि देख्नुहुन्छ एक दुईजनाको। यो चाहिँ कम्पलसरी नै आज ल्याउनु पर्ने थियो, त्यसले गर्दा चाहिँ यहाँ देख्नुहुँदैछ यिनीहरूले they enjoying. यस्तो पनि it's a form of एडुकेसनै हो है।
यहाँ हेर्नु सक्नुहुन्छ हामी राम्ची जाँदैछौँ होइन। यहाँ छ हाम्रो क्लास 9 को बहिनीहरू। हाई भनिदेऊ न भ्लगमा।
हाई, कस्तो छ
यहाँ हेर्नु न भ्लग बनाउँदैछु सरको।
98765 4।
अन्त हामी चाहिँ यहाँ खै मेरो साथी भाग्यो, यहाँ हाई भनिदेऊ त। अरू यहाँ सरको भ्लगमा हाई भनिदेऊ न। खै तिमी भाग्छ पो ल। अन्त गाइस हामी चाहिँ सबैजना हामी चाहिँ राम्ची जाँदैछौँ। आज हामीलाई सर्वे लगेको प्लान्ट्सहरूको बारेमा भन्नुको लागि।
यो चिप्ले
हजुर, पोजोल्सिया हिर्जा भन्छ, साइन्टिफिक नेम पोजोल्सिया, पोजोल्सिया एसपी। यो चाहिँ तिमीहरूको it is used in the treatment of bone dislocation.
बाटो दामी रहेछ यहाँ अगाडि। ल यो हेर केटा हो सबैले, यसलाई लोकल नेम धोती सर भन्दो रहेछ। यो चाहिँ यसको यहाँबाट मुनि जरादेखि मुनि कुटेर खायो भने चाहिँ पाइल्सहरूतिर र जोइन्ट पेनहरू छ भने त्यसमा काम लाग्छ यो दिन मुनि। ल धोती सरो।
यो चाहिँ बन्दुके ढुङ्गा अरे, कहाँ छ बन्दुके छाप चाहिँ? बन्दुके ढुङ्गा अरे, यहाँ चाहिँ बन्दुकको छाप जस्तो छ अरे। हेरौँ हेरौँ, खोइ कहाँनिर? ए यहाँनिर खोइ हेरिराख्नु त। बन्दुके, वेज बन्दुक? ए यो चाहिँ, ए ओके ओके, यो तपाईँले देख्नुहुन्छ होला, यो बन्दुकको ढुङ्गा भन्दो रहेछ है। यो चाहिँ दवाज भयो, त्यहाँबाट यस्तो गरेर बन्दुक जस्तो रहेछ है, बन्दुकको ढुङ्गा। गुरुआमाहरू कति थाक्नुभयो त? मजा आउँदैछ?
मजा आउँदैछ, एकदम राम्रो भइरहेको छ।
हिँड्ने बानी हराएछ अलिकति है।
मजा आउँदैछ। रामजी फर्स्ट टाइम आएको, सो इन्जोय।
यो वरिपरिको मिसहरूले त्यसो भन्नुहुन्छ, उहाँले रामजी पुरा देख्नु भएको अरे, तर नआउनु भएको अरे, गाउँबाटै देख्छ भन्छ है। अन्त मिस अब पोख्रेबुङमै यत्रो हुर्किनु भयो, उहाँ पनि फर्स्ट टाइम भन्नुहुँदैछ। म त फर्स्ट टाइम हो, म त भन्नु सक्छ।
Hello guys, welcome Ashish sir vlog. And हामी चाहिँ यहाँनिर आज यहाँनिर हामी केमा आएको हो? आज हामी केमा आएको भन्दा साइन्टिफिक प्लान्ट्सको बारेमा। यो कुन चाहिँ प्लान्ट हो? यो यसलाई भन्छ कट्टुस, यसलाई भन्छ कुनै थाहा छैन। ओइ हाई भन्दा गाइस, यहाँ पछाडि चाहिँ जनताहरू छ धेरै धेरै। हामी जनता
म तपाईँहरूलाई एउटा जादु देखाउँछु ल, यहाँ हेर्नुहोस् त, यता हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, मान्छे यति छिटो चेन्ज हुन्छ, यहाँबाट यहाँ है।
Today is Earth Day and today we are going Ramji, na?
अन्त
Ramji, and we are having a lots of fun and we are gaining a lots of knowledge.
यो चाहिँ बोके टिम्बुर र यो चाहिँ घाँटी दुख्दा होइन, यिनीहरूले भनेकै।
रुट होइन है, this is rhizome. कुरा बुझ्यो? राइजोम यो युज गर्छ, राइजोम युज गर्छ हो। राइजोम भयो तिमीहरूको युज गर्छ यसको। अनि मेडिसिनल भ्यालु लेखिराख, मेडिसिनल भ्यालु केमा युज गर्छ, मेडिसिनल भ्यालु यसको यो लेखिराख।
धेरै दिन बाद त घुम्नु निकालेको नानीहरू यहाँ पग्ला भइसकेको छ। हाम्रो त यो टाउकोतिर के के लाएर घुम्नुहुँदैछ हो।
मैले हेर्नु न के पाएँ।
मैले त स्नेक प्लान्ट भन्ने पाएको थिएँ, त्यसको बारेमा लेखेँ, तर कहाँ फ्याँक्दै फ्याँक्थेँ।
म लिडर हो, लिडरको हालत चाहिँ यस्तो भइरहेको छ।
ल पग्ली भइसक्यो, पग्ली। त्यो चाहिँ हामी यहाँ रामजी आइपुग्यौँ है। यहाँ तपाईँले देख्नुहुँदैछ यो चाहिँ ग्राम पञ्चायत अफिस रहेछ। यहाँसम्म आइपुग्दा चाहिँ निकै ओह्रालो ओह्रालो, अब यहाँसम्म आउँदा त ओह्रालो ओह्रालो थियो, अब उकालो फर्किँदा चाहिँ हत्तु हुन्छ होला कतिजना चाहिँ। यहाँनिर रामजी डिपार्टमेन्टको त्यहाँ चाहिँ एउटा क्यान्टिन रहेछ है, पञ्चायत अफिस चाहिँ। त्यहाँनिर चाहिँ हामी चिया खानु बसिरहेको छौँ। यहाँ सरहरू मिसहरू गुरुआमा सबैजना थाकिरहेको छ।
A few moments later.
ल अब चाहिँ खाजा पनि खाइसक्यो, नानीहरूले खाइसक्यो, अब बिस्तारै उकालो चढ्ने हो। अब उकालो चढ्दा चाहिँ गाह्रो पर्छ होला यिनीहरू। खाना खाइसकेर सबैजना यहाँ बसिरहेछ। धेरैजना स्टुडेन्टहरू अलमोस्ट 100 जना जस्तो चाहिँ लिएर आएको थियो हामीले आज है। हाम्रो 3 जवानहरू यिनीहरू आर्मीको लागि ट्राई गर्दैछ। गुड। हामी माथि फर्स्ट हिँडेर चाहिँ हामी यहाँ आइपुग्यौँ। ल फर्किँदैछ। थाक्यो केटा?
1 2 3 go। ए म छुल क्या त।
सुती सुती अप्ठ्यारो हुन्छ नि अन्त। मेसो केटा त मान्छे
अम्बो आइज लेफ्ट
मेसो विनर
कहाँ सक्छु अन्त यसलाई?
ए यसको त एउटा हातले अन्त मान्छे उचाल्छ।
यसले त मान्छे उचाल्छ नि त।
सर अफ गरिदिउँ?
तँ बोल्दैनस् केही?
म बोल्दिनँ सर।
ल मेरो भ्लग हेर ल।
हजुर हुन्छ हुन्छ।
मेरो भ्लग कसरी खोज्छस् मेरो भ्लग चाहिँ?
मैले अस्ति देखेको
ल अगाडि हिँड्नेमा चाहिँ केटीहरूमा यो आइपुग्यो। खोइ छोड्दै यसलाई। यो अन्त यो दुईजना चिप्स खाँदै भयो नि, यिनीहरू निकै अगाडि आइपुगेको छ। यो केटाहरू चाहिँ यो हिमोसँग कुद्ने केटाहरू।
सर थाकेँ नि आज त अम्बो।
आज यो कर्म पनि राम्रो हिँड्दो रहेछ।
सरलाई सपोर्ट गरिदिनुहोस् होला हल्का होइन सर? हुन्छ बाई बाई गाइस।
हुन्छ हुन्छ। अहिले चाहिँ स्कुल आइपुग्यो र स्कुलमा चाहिँ यहाँ हाम्रो सरहरूले चाहिँ आज एक्टिभिटिजमा चाहिँ नानीहरूको लागि यहाँ
पोस्ट बनायौँ, फुटबल खेलायौँ, सानो सानो उभेकोले ढाड दुख्यो।
ल यहाँ अहिले केटाकेटीहरू चाहिँ खेल्दैछ। खेलिस् मजा आयो? ल गुड।
यहाँ रविन्द्रले अझै खेलाउँदो रहेछ। यिनीहरू चाहिँ फाइभको र सिक्सको नि? ए सिक्सको। ल ल, यस्तो चाहिँ आजको दिन यहाँ सिक्सकोहरू यहाँनिर छ। सो यस्तो थियो आजको दिन है। नानीहरूलाई किताबी शिक्षा सँगसँगै बाहिर ज्ञान पनि अलिकति दिए भयो, यिनीहरूलाई पनि अलिक रिक्रिएसन जस्तो भयो। र यहाँ सानो क्लासको लागि चाहिँ अहिले यहाँनिर आनन्द परिसर भन्छ है, त्यसमा चाहिँ यिनीहरूलाई त्यो गेम्सहरू क्विजहरू के गराउँछ, यहाँ सबहरूले त्यो गराउनु हुँदो रहेछ। सो आफ्टर लङ टाइम स्कुलको भ्लग बनाउँछु, आशा राख्छु तपाईँलाई मन पऱ्यो होला। र तपाईँ टिचर हुनुहुन्छ भने तपाईँहरूले पनि आफ्नो स्कुलमा यो एक्टिभिटिजहरू चाहिँ गर्दै गर्नुभयो होला है। सो हेर्दै गर्नुहोस्, माया दिँदै गर्नुहोस्। आजको लागि चाहिँ